शनिबार अपराह्न बसेको नेकपा एमाले पोलिट ब्युरो बैठकबारे जानकारी दिँदै एमाले सचिव योगेश भट्टराईले बैठकमा धारणा राख्ने अधिकांश पोलिट ब्युरो सदस्यहरूले संविधानको मस्यौदाबारे जनताले दिएको सुझावमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित हुनपर्ने आवाज बलियो भएकाले त्यसै अनुसार पार्टीले अडान राख्नुपर्ने विषयमा छलफल केन्द्रित भएको जानकारी दिनुभयो। त्यस्तै बैठकमा निर्वाचनमा 3 देखि 5 प्रतिशतको थ्रेशहोल्ड हुनुपर्नेमा पनि सदस्यहरूको धारणा रहेको भट्टराईले बताउनुभयो।
र उहाँहरूले मुख्यतः नेकपा एमाले विगतदेखि उठाउँदै आएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा नै पार्टी जानुपर्दछ। निर्वाचनमा राजनीतिक दलका निम्ति थ्रेशहोल्डको व्यवस्था गर्नुपर्दछ। त्यस पछाडि अन्य खास गरिकन नागरिकताको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा अझै सुस्पष्ट ढङ्गले नेकपा एमाले आफ्नो अडान अगाडि बढाउनु पर्दछ। प्रेस स्वतन्त्रताको सन्दर्भमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति छ भन्ने संविधानमा उल्लेख गरेर जानुपर्छ भन्ने लगायतका सुझावहरू सदस्य कमरेडहरूले दिनुभएको छ।
बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समसामयिक राजनीतिक सन्दर्भबारे प्रतिवेदन पेश गर्नुभएको थियो। साउनभित्रै संविधान जारी गर्ने गरी संविधान निर्माणको कार्य अघि बढ्नुपर्नेमा बैठकमा आवाज उठेको सचिव भट्टराईले जानकारी दिनुभयो।